You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। केपी शर्मा ओलीले खुमलटार पुगेर अर्को अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता। थप 710 जनामा कोरोना पुष्टि। पार्टी एकतालाई जोगाउँदै गलत प्रवृत्तिको डटेर सामना गर्ने निर्णय। नेकपा सांसदको निवेदन दर्ता नगरेर मुलुकलाई दुर्घटना हुनबाट जोगाएको दावी। नेपाल स्काउट सङ्घर्ष समितिले लैनचौरस्थित स्काउट कार्यालयमा प्रदर्शन। अब समाचार विस्तारमा। पार्टीभित्रको आन्तरिक विवाद चर्किएको बेला नेकपाका अध्यक्ष केपी शर्मा ओलीले खुमलटार पुगेर अर्को अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। खुमलटारमा ओली र प्रचण्ड बीच करिब 1.5 घण्टा छलफल भएको थियो। संविधान परिषद सम्बन्धी विवादास्पद अध्यादेश फिर्ता गर्ने गत बुधबारको सहमति पालनामा प्रधानमन्त्रीले आलटाल गरिरहेको दुई अध्यक्षबीच शनिबार भेटवार्ता भएको हो। पार्टीमा आन्तरिक विवाद चर्किएको बेला एकपछि अर्को गरी नेताहरू दाहाललाई भेट्न खुमलटार जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा दुई अध्यक्षबीच पार्टी एकतालाई कसरी बलियो बनाएर लैजाने भन्ने विषयमा कुराकानी भएको प्रचण्ड प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो।
आज
यसो गर्नु न, मुनिले जानु।
बोलौँ
हुन्छ,
हुन्छ हुन्छ, ल बोल्नु बोल्नु बोल्नु।
है
हुन्छ हुन्छ, जोड्न लाउनु न मलाई।
त्यो अलिक माइक तल गरौँ है, माउन्टेन।
के आज दुईटा अध्यक्ष प्रधानमन्त्री यहीँ आउनुभएको थियो, अध्यक्ष दाहाललाई भेट्न के कुरा भयो?
राखेर राखेर कल गर्नु।
अनि यो आजको छलफल चाहिँ अघि पछि बालुवाटारमा हुन्थ्यो, आज खुमलटारमा भयो। यो अघि पछि भएकै छलफलको निरन्तरता हो। यसमा त्यस्तो विशेष अरू भन्ने केही होइन र चाहिँ यही पार्टी एकतालाई कसरी बचाउने भन्ने विषयमै अध्यक्षहरूबीच छलफल भइराखेको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्ताव फिर्ता लिन उहाँले आग्रह गरिराख्नु भएको छ। अध्यक्ष कमरेड प्रचण्डले पार्टी एकतालाई चाहिँ अलि नयाँ सिराबाट नयाँ ढङ्गले लैजाने पहल प्रयत्न गरिराख्नु भएको छ। आज यिनै विषयमा उहाँहरूबीच हिजो अस्तिकै झैँ यो निरन्तरताको छलफल मात्रै हो, त्योभन्दा बाहेक अरू केही होइन।
अरू नेताहरू पनि थपिनु भएपछि पाल मधुस्मिता नेपाल।
त्यो त जस्तो अघि पछि उहाँ बालुवाटारमा नि हुने गर्थ्यो, यहाँ पनि त्यही भयो। त्योभन्दा अरू आजको छलफल चाहिँ छुट्टै विशेष भन्ने त्यस्तो केही होइन, निरन्तरताकै छलफल हो।
प्रधानमन्त्री आफै आएर यहाँ सिएमलाई भेट्नु एउटा अर्थपूर्ण पनि छ
होइन चाहिँ उहाँ यहाँ आउनै नआउने भन्ने त होइन, होइन।
होइन? कुनै प्रस्ताव छोडेर जानुभयो कि भन्ने एउटा पनि छ।
अब
उहाँ बादललाई पनि भेट्नु भएछ होइन, एउटा केही त होला नि त यत्रो उत्कर्षमा पुगेको पार्टीलाई।
होइन, यही मैले अहिले जे भने नि यही विषयवस्तुमा उहाँहरूबीच उहाँले आग्रह गरिराख्नु भएको छ। सिएमले यी जो राजनीतिक प्रस्ताव पेस भएको छ, यी प्रस्तावहरू पार्टी कमिटीमा एउटा ढङ्गले छलफल गरेर एउटा निष्कर्षतिर लैजानका लागि अध्यक्ष कमरेड प्रचण्डले पहल र प्रयत्न गरिराख्नु भएको छ। हस्, धन्यवाद है।
उहाँले भेटवार्ताको स्थान मात्र परिवर्तन भएको, कुनै नयाँ विषयमा छलफल नभएको जानकारी दिनुभयो। भेटमा उपाध्यक्ष गौतम पनि सहभागी हुनुभएको थियो। गत बुधबार स्थायी कमिटिको बैठकमा सरकारले ल्याएको संविधान परिषद सम्बन्धी अध्यादेश प्रचण्ड नेपाल समूहको विशेष अधिवेशन आह्वानको हस्ताक्षर फिर्ता गर्ने सहमति भएको थियो। तर सहमतिको 24 घण्टा नबित्दै प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको थियो। प्रचण्डको दबाब पनि ओली परिषदको बैठक रोक्न बाध्य हुनुभएको थियो। नेपालमा शनिबार थप 710 जनामा कोरोना देखिएको छ। देशका विभिन्न 80 प्रयोगशालामा गरिएको परीक्षणको क्रममा थप 710 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,53,184 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालका कोरोनाका कारण 1777 जनाको मृत्यु भएको छ। नेपालमा थप 1175 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,42,567 पुगेको छ। नेपालमा हाल 8,840 जना आइसोलेसनमा छन् भने 421 जना क्वारेन्टाइनमा छन्। हालसम्म 18,66,210 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य सोम प्रसाद पाण्डेले पार्टीभित्रको विवाद हल हुने र पार्टी एकताबद्ध ढंगले अघि बढ्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले नेताहरूबीच सघन छलफल तथा वार्ता भइरहेको विवाद छिट्टै हल हुनेमा आफू पूर्ण रूपमा विश्वस्त भएको स्पष्ट पार्नुभयो। पार्टी चाहिँ विभाजन नहुने भन्दै उहाँले विधि र पद्धति कायम गर्दै अग्रगमन कायम गर्दै अघि बढ्ने कुरा मुख्य कुरा भएको बताउनुभयो। पाण्डेले संविधान कार्यान्वयन भइसकेको अवस्था सुनाउँदै अब मुलुकलाई एउटा नयाँ दिशामा लैजानु पर्ने सुनाउनुभयो। स्थायित्व दिँदै मुलुकको समृद्धिमा लाग्नुपर्ने आम जनताको चाहना रहेको उल्लेख गर्दै पाण्डेले सरकारले जनताको अपेक्षा पूरा गर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले साना साना समूह र झुण्डहरू गणतन्त्रको विरुद्धमा नारा लगाएको भए पनि राजतन्त्र यो देशमा नफर्कने जिकिर गर्नुभयो।
अहिले हामीले केही केही झुन्डहरू, केही केही साना साना समूहहरू अनेक खालका नारा लगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोध गर्दै केही केही सडकमा लोकतन्त्रमा विरोध गर्न पाइन्छ, उसले छुट संविधानले पनि दिएको छ। त्यसैलाई प्रयोग गर्दै हिजो थिएन, जसले आज त्यो सडकमा नारा लगाएका छन् ती नारा लगाउने सत्तामा रहँदाखेरि यसरी सडकमा उभिनको निम्ति ठुलो मुस्किल पर्थ्यो। भूमिगत रूपमा चाहिँ नेताहरू हिँड्न पर्ने बाध्यता थियो। तर अहिले लोकतन्त्रले छुट दिएको छ, त्यो छुटमा उनीहरू धमिलो पानीमा माछा मार्दैछन्। तर एउटा कुरा म स्पष्टका साथ भन्छु कि यो देशमा राजतन्त्र फर्किँदैन। यो देशमा हिजोको प्रतिक्रियावादीहरूले अब शासन सत्तामा पुगेर त्यो शासन सत्ताको हाली मुहाली गर्ने, देशलाई दहन गर्ने जुन खालको अभिष्ट छ त्यो पाउँदैन। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु। बढी छलफल र अलि बढी चाहिँ नेताहरूको बिचमा चाहिँ अलि कुरा नमिलेको मात्रै। त्यसकारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि कुरा मिल्छ। यस्ता घटनाहरू बिचमा धेरै पटक भइसकेका छन्। विगतको तपाईँहरूले 77 सालकै वैशाख 17 गतेको घटना यसो स्मरण गर्नुभयो भने त्यो घटना 20 गते पुग्दा नपुग्दै साम्य भइसकेका थियो। योभन्दा अझै उत्कृष्ट, अझै माथिल्लो तहको, अझै बढी चाहिँ उछालिएको अथवा अलि बढी चाहिँ यसमा जोड दिएर कुरा राखिएको थियो, तर चाहिँ त्यो पनि साम्य भयो। फेरि विगतमा अर्को पटक पनि कुरा नउठेको होइन, उठेको थियो र यसलाई फेरि 2077 साल भदौ 26 गतेको स्थायी कमिटीको बैठकले त्यसलाई पनि टुङ्गो लगाइदिएछ। यस्ता घटनाक्रमहरू पार्टीभित्र उठिरहेका छन् र अहिले पनि फेरि थोरै यसलाई चाहिँ अलि बढी उठाएर छलफल गर्ने काम चाहिँ भएको छ।
साक्षात्कारमा कांग्रेसका नेता रमेश लेखकले संविधान परिषद सम्बन्धी सरकारले ल्याएको अध्यादेश संविधान र लोकतान्त्रिक पद्धतिको खिलाफमा भएकोले त्यो फिर्ता र निष्क्रिय हुनुपर्ने बताउनुभयो। अध्यादेश संविधानको मर्म र भावनाको खिलाफमा रहेको भन्दै उहाँले कांग्रेस यसको पक्षमा नरहेको स्पष्ट पार्नुभयो।
10-15 दिनभित्र त अधिवेशनै बोलाउनु परिरहेछ नि। संविधानकै व्यवस्था बमोजिम प्रतिनिधि सभा बस्नै पर्छ 10-15 दिनभित्र। अनि प्रतिनिधि सभा बस्ने समय आउने बेलामा उपसभामुखको निर्वाचन हुनुपर्ने बाँकी छ, संवैधानिक परिषदले पूर्णता नै पाएको छैन। यस्तो बेलामा अध्यादेश ल्याएर संवैधानिक परिषदलाई कमजोर गर्ने काममा हामी सहमत हुन सक्दैनौँ, अध्यादेश नल्याउनु होला भनेर हामीले समयमै भनिसक्यौँ। त्यसो भएको हुनाले काङ्ग्रेसको सहमति थियो कि काङ्ग्रेसले पनि हुन्छ भनेको थियो कि भन्ने कुरा बिल्कुल पनि होइन। मैले भनिहालेँ कुन ठाउँमा कुन कुन नेताहरूका सामने भनियो त्यो कुरा अहिले म नभनौँ, म पछि भनौँला, तर भनेको छ उहाँले समयमा, त्यसकारण होइन। त्यसकारण यसमा प्रश्न हुँ दुईटा कुरा, अध्यादेश गैर संवैधानिक छ, संविधानको भावना विपरीत छ, गैर लोकतान्त्रिक चरित्र बोकेको छ र अपारदर्शी ढङ्गले आएको छ र संसदको मर्यादालाई कमजोर गर्ने उद्देश्यका साथ आएको छ। त्यसकारण हामी त्यसका खिलाफमा छौँ। पहिलो कुरा, चारवटा कुरा मैले भने। अर्को कुरा के त भन्दाखेरि हाम्रो कुनै सहमति छैन, थिएन, आज पनि छैन। ऋषिजी तपाईँ जानुभयो, मैले भनिसकेँ, सहमति होइन। बरु फेरि एकपटक भन्छु, ऋषि आइसक्नु भएपछि हामीलाई यो अध्यादेश आउँछ कि भनेर आशंका हुने बित्तिकै समयमै हामीले अध्यादेश नल्याउनुहोस् है, यो संविधान विपरीत, लोकतान्त्रिक मूल्य मान्यता विपरीत संसदीय मर्यादाका विपरीत छ।
नेता लेखकले मन्त्रिपरिषदले राष्ट्रपतिकहाँ सिफारिस हुँदा पनि मन्त्रीहरूलाई थाहा नहुने यो अपारदर्शी भएको जिकिर गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख राजनीतिक सल्लाहकार डाक्टर लालबहादुर यादवले राष्ट्रपति कार्यालयले नेकपा सांसदको निवेदन दर्ता नगरेर मुलुकलाई दुर्घटना हुनबाट जोगाएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संसदको विशेष अधिवेशन बोलाउन माग गर्दै सत्तारूढ नेकपाकै 83 जना सांसदहरूको निवेदन दर्ता नगरेकोले मुलुकलाई ठूलो राजनीतिक संकट र दुर्घटनाबाट बचाएको दावी गर्नुभएको हो। 83 जना सांसदको हस्ताक्षर सहितको निवेदन दर्ता गरेको भए मुलुकमा राजनीतिक दुर्घटना हुने थियो भन्ने यादवको दावी छ। उहाँले राष्ट्रपतिले मन्त्रिपरिषदको सिफारिस अनुसार काम गरिरहेको र संविधानको दायराभित्र रहेर काम गरेको स्पष्ट पार्नुभयो। राष्ट्रपतिलाई दलका नेताहरू भेट्न जानु नौलो कुरा नभएको भन्दै उहाँले यसलाई तर्क वितर्कमा व्याख्या गर्न नहुने उहाँको भनाइ छ।
38 जना चाहिँ 68 जना 83 जना चाहिँ उहाँले एउटा कुरा त के हो भने उहाँले लिएर गएपछि जानकारी चाहिँ गराएको थियो राष्ट्रपति।
83 जना, 83 जना, 83 जना सांसदको हस्ताक्षर उहाँले किन बुझ्नु भएन? थिएन, जानकारी गराएको थिएन राष्ट्रपति।
एकैचोटि जानुभयो, गएपछि उहाँहरू जानुभयो, त्यसपछि फोनमा फोन आउन थाल्यो के भने यो सहमति भइसकेको हो। अब उहाँ सरले राम्रोसँग भन्नुहोला, यो सहमति भइसकेको हो, अब विशेष अधिवेशन बोलाउनु आवश्यक छ। तर एउटा कुरा के हो भने मैले पढे होइन, लोकतन्त्रमा आफ्नै पार्टीको सरकारलाई आफ्नै पार्टीका संसदहरूले संसदलाई अधिवेशन बोलाउने मैले अहिलेसम्म पढेको छैन। बोलाउनु पर्ने रमेश सरले हो, अब कसरी बोलाएको त्यो पनि एउटा ठुलो कुरा यहाँले सोध्यो। र त्यसका नेताहरूले, प्रचण्डजीले, केपी ओलीले, माधव नेपालले उहाँले फोन गरेर यहाँ भन्नुभएको छ कि यो हाम्रो सहमति भइसकेको भए पनि न त उहाँले भोलिपल्ट किन जानु भएन, एक दिन भएन, भोलिपल्ट जान सक्नुहुन्थ्यो नि। तर एउटा कुरा फेरि निवेदन गरौँ, यदि त्यो चाहिँ के छ भने निवेदन दर्ता भएको भए नेपालमा ठुलो राजनीतिक पार्टीको सङ्कट होइन, न सरकारको सङ्कट हुन्थ्यो, ठुलो राजनीतिक सङ्कट उत्पन्न हुन्थ्यो।
के हुन्थ्यो?
त्यो बेला नेपालमा के हुन्थ्यो, रुकुम कटवालमा गिरिजाबाबु नभएको भए के हुन्थ्यो? अहिले चाहिँ के छ भने यो चाहिँ दर्ता भएको भए उहाँहरूले यही हुनुहुन्छ, गर्नुपर्ने त नेपाली कङ्ग्रेस हो नि, उहाँहरूले धैर्यता देखाइराख्नु भएको छ नि। राजनीतिमा धैर्यता भएन, पेसेन्स भएन भने विङको भरमा चल्नुभयो भने त्यो न गभर्मेन्ट चल्छ न लोकतन्त्र चल्छ।
यादवले अहिलेको संविधान लामो समयको सङ्घर्ष र बलिदानबाट आएको सुनाउँदै यसको रक्षाको लागि सबै एकजुट भएर अघि बढ्नुपर्ने जोड दिनुभयो। स्काउटभित्र गैर स्काउटको हाबी भएको भन्दै नेपाल स्काउट सङ्घर्ष समितिले लैनचौरस्थित स्काउट कार्यालयमा प्रदर्शन गरेका छन्। स्काउटभित्र गैर स्काउटको हाबी भएको भन्दै स्काउटको सम्पत्ति रक्षाका लागि विरोधमा उत्रिनु परेको प्रदर्शनका सहभागीहरूले जनाएका छन्। स्काउटभित्र गैर स्काउटको मनोमानी र राजनैतिक क्रियाकलाप भएको भन्दै त्यस विरुद्धमा बाध्य भएर उत्रिन परेको सङ्घर्ष समितिले जनाएको छ। जिल्ला कमिटी खारेज भएको अवस्थामा प्रदेश कमिटी गठन भएको तसर्थ समितिमा राजनैतिक दलका कार्यकर्ताहरूलाई राखिएको आरोप उनीहरूको छ। समितिले व्यक्तिगत पूर्वाग्रहबाट माथि उठेर संस्थाको रक्षाका लागि एकजुट हुन समेत सम्पूर्ण स्काउटलाई आह्वान गरेका छन्।
के को लागि भने अहिले स्काउट भन्दा पनि नन स्काउटको हाबी भयो। हालसालै जिल्लाहरू विघटन गरेको अवस्था छ। खास त चुनाव गरेर यसलाई निकास दिनुपर्ने, तर हरेक प्रदेशहरूमा अहिले जुन तदर्थ समिति गठन भनेर सोसियल मिडिया मार्फत उहाँहरूले प्रकाशित गर्नुभएको छ, त्यसको हामी घोर विरोध गर्छौँ। किनभने त्यहाँका सबै संयोजकहरू सबै राजनीतिक व्यक्तित्वहरू जो विभिन्न निर्वाचनहरूमा हारेको अवस्था थियो, उहाँहरूलाई चाहिँ विभिन्न सुविधाहरू दिन्छु भनेर प्रलोभन दिएर ल्याएको अवस्था छ। र यो संस्थालाई राजनीतिकरण गरेर उनीहरूले यो संस्थामा भएको जग्गा जमिन सम्पत्तिलाई हडप्ने प्रयास गरेको छ। अहिले जिल्ला जिल्लामा 30 दिनभित्र जिल्लाको साँचो, जिल्लाको हिसाब किताबहरू प्रदेशलाई बुझाउ भन्ने उहाँहरूको आदेशलाई हामी घोर विरोध गर्दै स्काउटको सम्पत्ति स्काउटमै रहनुपर्छ कुनै स्वतन्त्र अथवा राजनीतिक व्यक्तिको हातमा जानु हुँदैन भन्ने उद्देश्य लिएर हामीले यो आन्दोलन थालेका हौँ। भने यो विगत केही नभए पनि 8-9 वर्ष भइसक्यो यो चुनाव नभएको। हामीले सङ्घर्ष समितिले 2068 सालमा पनि त्यही चुनाव होस् भनेर नै आन्दोलन गरेका थियौँ। आन्दोलन 21 दिने आमरण अनसनसम्म पनि पुग्यो र तत्पश्चात निर्वाचनको लागि भनेर एउटा तदर्थ समिति गठन भएको थियो, तर यहाँ विभिन्न कारणले गर्दा चुनाव गर्न दिएन। त्यो बेलादेखि नै राजनीतिक हस्तक्षेपहरू हुँदै आएको छ र अहिलेको यो हामी त भन्छौँ यो अवैधानिक तदर्थ समिति छ अहिले केन्द्रको, उनीहरूलाई ऐन आएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने भनेर एउटा माइन्डेट दिएर पठाएको, तर आज 22 महिना पुग्दासम्म पनि उहाँहरूले चुनावको च पनि उच्चारण नगरेको अवस्था छ। तर चुनाव गर्ने हो भने चाहिँ बाटो चाहिँ खुल्ला थियो, चुनाव नगरिकन चाहिँ उनीहरूले बरु तदर्थ समितिहरू बनाएर प्रदेशमा पठाएको अवस्था छ। तदर्थ समिति बनाउन सक्छ भने चुनाव किन गर्न सक्दैन भन्ने चाहिँ हाम्रो क्वेसन हो।
6 महिनाभित्रमा स्काउटको निर्वाचन गराइसक्नु भनेर युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको भए पनि ऐन जारी भएको 21 महिनासम्म पनि निर्वाचन नगरेको आरोप सङ्घर्ष समितिले लगाएको छ। समितिले विभिन्न 10 बुँदे माग अघि सार्दै आन्दोलन गर्दै आएका छन्। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले शनिबार पनि काठमाडौँको माइतीघरमा धर्ना दिएका छन्। शुक्रबार नै आफ्नो खातामा रकम आउने आश्वासन पाए पनि एक रुपैयाँ पनि नआएको भन्दै उनीहरूले धर्नालाई निरन्तर दिएका हुन्। उनीहरूले चिनी मिल सञ्चालकहरूबाट बक्यौता रकम उठाइदिन सरकारको ध्यानाकर्षण गर्न भन्दै माइतीघरमा धर्ना दिएका हुन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारले गरेको बाचा पूरा नभएको भन्दै सर्लाहीका उखु किसानले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरूले सरकारसँग छलफल गर्न आफूहरू तयार रहे पनि छलफलको वातावरण बनाउनुपर्ने बताएका छन्।
यदि हाम्रो खातामा जान्छ भने हामी फर्केर घर जान्छौँ र घर पनि जाने होइन, अरूलाई पठाइदिन्छु। हामी चाहिने यसमा वार्तामा पनि बस्छु। किन यस्तो भयो? हामी सरकारसँग चाहिने त्यो लिन्छु। किन भयो? के आधार भयो? किन यस्तो भयो? तपाईँ कारबाही गर्न नसक्ने मान्छे हो कि तपाईँ ठुलो हो कि यो उद्योगपति ठुलो हो, त्यो हामीलाई बताउनु पर्यो। र यस्तो त कहिले पनि भएको थिएन।
उखु किसानले यसअघि सरकारसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने, सरकारले नै चिनी मिल सञ्चालकबाट रकम उठाइदिनुपर्ने लगायतको माग राख्दै आएका छन्। नेपालका कोरोना महामारी नियन्त्रणमा नआए पनि आन्तरिक पर्यटन प्रवर्धनका लागि निजी हवाई सेवा प्रदायकहरूले पर्वतीय उडानलाई तीव्रता दिएका छन्। बन्दाबन्दीको करिब 8 महिनापछि गत मङ्सिर 20 गतेदेखि नियमित पर्वतीय उडान सुरुवात भएको थियो। महामारीका कारण विदेशी पर्यटक नभए पनि आन्तरिक पर्यटकलाई लक्षित गर्दै निजी क्षेत्रका ठूलो वायु सेवा कम्पनी बुद्ध एयर र यति एयरलाइन्सले पर्वतीय उडान सुरु गरेका हुन्। पर्वतीय उडानमा पर्यटकहरूले दोर्जे लामा, गौरीशङ्कर हिमाल, नुम्बर, चोयु, मुमोरी हुँदै सगरमाथा हिमाल तथा लोप्चे अमादम्बलन हुँदै मकालु हिमाल अवलोकन गर्न पाउँछन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले सुरुवाती पर्यटक पर्वतीय उडान उत्साहवर्धक रहेको र यात्रु माग बमोजिम उडान संख्या पनि क्रमशः थपिँदै जाने बताउनुभयो। आन्तरिक पर्यटकको संख्या बढेको भन्दै उहाँले अब साताको 2 दिन शनिबार र आइतबार पर्वतीय उडान गर्ने जानकारी दिनुभयो।
अहिले राम्रो छ, बढेको छ। अब शनिबार मात्रै हामीले फ्लाइट गर्दै आएको थियौँ, 3वटा फ्लाइट। अब हामी भोलिबाट चाहिँ हामीले फेरि आइतबार पनि फ्लाइट गर्दैछौँ। आइतबारको लागि पनि हामीले 2वटा फ्लाइट बुक गरेको। अब 2वटा फ्लाइट खोलेकोमा 2वटा फ्लाइटै प्याक भइसकेको छ। अब प्यासेन्जरहरूले चाहिँ माग गरिरहनु भएको छ अर्को फ्लाइट पनि खोल्नको लागि। अब हामी प्रत्येक शनिबार र आइतबार चाहिँ हामी फ्लाइट गर्दैछौँ प्यासेन्जरहरूको डिमान्ड अनुसार चाहिँ।
आन्तरिक पर्यटकहरूले कोरोनापछि पर्वतीय उडानमार्फत विभिन्न हिम श्रृङ्खलाको अवलोकन गर्न पाउँदा खुसी व्यक्त गरेका छन्।
एकदमै राम्रै थियो। अब फर्स्ट एक्सपिरियन्स माउन्टेन फ्लाइटको, यो सब नेपालको आधी माउन्टेन नै देख्ने रहेछ, माउन्टेन्सहरू एकदम राम्रो थियो, सोचेको भन्दा धेरै राम्रो थियो।
मलाई नि एकदम रमाइलो लाग्यो। माउन्ट एभरेस्ट देखेँ, अब बढेको छ भन्ने छ होइन, त्यो पनि देखेँ, रमाइलो लाग्यो।
सबैभन्दा धन्यवाद छ। यति एयरलाइन्सको जुन उडान भयो आज एकदम मौसम राम्रो, हामीले सोचेको भन्दा अझै राम्रो क्लियर पनि देखियो। त्यहाँबाट जुन बादलले घेरिएको र हिउँको मात्रा चाहिँ कम देखिन्छ अहिले चाहिँ असाध्यै राम्रो भयो यात्रा।
धेरै रमाइलो लाग्यो तपाईँको अब गौरी शङ्कर अनि यो माउन्ट एभरेस्ट अनि यो गणेश हिमाल लगायत सबै हिमालहरूको यसो हामीले अवलोकन गराइयो। पहिले पहिले विदेशी पर्यटकहरू मात्रै अब यो हिमालय तपाईँको माउन्टेन फ्लाइटमा जान्थ्यो हिमालय दृश्यावनको लागि। अब यो एउटा टिकट किन्दाखेरि अर्को पनि फ्री दिने भएकोले यो यति एयरलाइन्समा हामी यसो पर्वतीय उडानमा चाहिँ हामीले दृश्यावलोकन गर्न पाएँ। यो अवसर दिएकोमा यति एयरलाइन्स परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अरू साथीभाइहरूले पनि आफ्नै नेपालमा भएका रमणीय दृश्यहरू हेर्नुहोस् भन्ने म अनुरोध गर्दछु। अब यो माउन्ट एभरेस्ट हेर्न कति पर परबाट सात समुद्र पारीबाट पनि मान्छे आउँछन् भने हामी आफ्नै देशमा भएको किन नहेरौँ, उहाँहरूलाई पनि म हेर्न आग्रह गर्दछु।
पर्वतीय उडानमा यात्रुको उत्साहवर्धक माग बढेपछि सेवा प्रदायक कम्पनीले काठमाडौँ बाहेक सिमराबाट पनि पर्वतीय उडान सुरु गरेका छन्। पर्वतीय उडानमा एक टिकट खरिदमा अर्को टिकट सित्तैमा पाउने अफर ल्याएका कारण यात्रु बढेको एयरलाइन्सले जनाएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। केपी शर्मा ओलीले खुमलटार पुगेर अर्को अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता। थप ७१० जनामा कोरोना पुष्टि। पार्टी एकतालाई जोगाउँदै गलत प्रवृत्तिको डटेर सामना गर्ने निर्णय। नेकपा सांसदको निवेदन दर्ता नगरेर मुलुकलाई दुर्घटना हुनबाट जोगाएको दावी। नेपाल स्काउट सङ्घर्ष समितिले लैनचौरस्थित स्काउट कार्यालयमा प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Balvatika School Pepsi Cola, learning made simple. Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.